निकिता पौडेललाई नै लगेर उठाएर चाहिँ यिन सबका चाहिँ जमानत जफत गराएर चाहिँ।
के छ उहाँको निकिता पौडेलको हालचाल चाहिँ के छ? नेपालको राजनीतिमा त श्रीमानको देहावसान भयो भने श्रीमती चुनावमा उठेर आउने, राष्ट्रपति बन्ने, फेरि दोहोऱ्याएर राष्ट्रपति बन्ने, अथवा अरू पार्टीहरूमा पनि श्रीमान केही भयो भने चाहिँ श्रीमती त्यसको हकाधिकार बन्ने प्रचलन हामी देखिरहेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब निकिता पौडेलजीलाई ल्याएर सभापति बनाउँदा हुँदैन?
अब यसमा तपाईँलाई म छोटो जवाब, यसमा तपाईँकोमा मेरो छोटो जवाब छ। राजसभा त्यसै नयाँ भएको होइन। नयाँ किन भएको भन्दा पुरानोले भन्दा पृथक गर्ने भनेर आएको। तपाईँ अरू दलका पार्टीको सभापतिको श्रीमती सांसद समानुपातिमा हुँदा होइन, नजिकका मान्छेहरू सांसद पर्दा, बा भन्नेहरू सांसद कोटामा पर्दा, रवि लामिछानेले पनि पुरानो जस्तै त्यही ढर्रामा गर्ने हो भने उनले श्रीमतीलाई बनाउन सक्थे, तर त्यो उनले गरेनन्। दाइलाई पनि बनाएनन्, भाउजूलाई पनि बनाएनन्। हेर्नुहोस्,
घर झगडा भयो बरु
बरु घर झगडै जस्तो देखियो, हेर्नुहोस् दाजुभाइ होइन त्यो देखियो।
दाजुभाइको मिलिमतै।
तर अहिले पछिल्लो समय त भाइ दाइ पनि अलिकति लाइनमा आए जस्तो देखिन्छ, ट्र्याकमा आए जस्तो होइन। हिजो मात्रै उनले त्यहीँ कता बोले सुनेको थिएँ मैले, हामीलाई अरू चिन्ता होइन, रवि लामिछाने मारिन्छन् कि भन्ने चिन्ता छ भनेर बोलिरहनु भएको थियो उहाँले होइन। त्यो स्वाभाविक पनि हो होइन। छेडी कहिले कहिले चाहिँ तपाईँको चाहिँ हुन्छ अलिअलि होइन, एउटा सिरान गरेर सुतिसकेपछि खुट्टा लाग्न सक्छ, त्यो पनि हो। त्यस कारणले गर्दाखेरि अरू पार्टीभन्दा रास्वपा फरक छ। रास्वपाले नेतृत्व विकास गरिसकेका छ। अब रवि लामिछाने पछाडिका लाखौँ रविहरू जन्मिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने छुटेर आउँदाखेरि रवि लामिछाने नै सभापति हो। अहिले पनि कार्यवाहक सभापतिले नै चलाइरहनु भएको छ होइन। यो देशको पहिलो रास्वपाको प्रधानमन्त्री नै रवि हो क्या, हेर्नुहोस् कुरो भएन। त्यस कारणले गर्दाखेरि त्यहाँ अब चाहिँ उहाँको श्रीमती आएर सभापति बन्ने अथवा उहाँको श्रीमती चुनावमा लड्ने होइन। मेरो चाहना त के थियो भन्दा सबभन्दा बढी चोट भएको अहिले छ भने निकिता पौडेललाई छ, हेर्नुहोस्। अनि जहाँ रवि लामिछानेलाई थुनिएको छ त्यही उपनिर्वाचन हुँदैछ, कस्तो समय मिलेको छ। त्यस कारणले गर्दा निकिता पौडेललाई नै लगेर उठाएर चाहिँ यिन सबका चाहिँ जमानत जफत गराएर चाहिँ जिताउनु पर्छ भन्ने मेरो व्यक्तिगत चाहना हो। तर मलाई जहाँसम्म लाग्छ पार्टीले त्यो गर्दैन। त्यहाँ स्थानीय नेताहरू हुनुहुन्छ होइन, क्यापेबल हुनुहुन्छ र निकिता पौडेल पनि त्यहाँ जानुहुन्न। उहाँ पनि हेर्नुहोस् पार्टीका नेताहरूको मर्म बुझ्नुहुन्छ उहाँले होइन, पार्टीका नेता कार्यकर्ताले गरेको त्यो ठाउँमा गरेको दुःख बुझ्नुहुन्छ। उहाँ त्यो पदको लोभी उहाँ हुनुहुन्न। त्यस कारणले गर्दाखेरि बन्नुहुन्न, पार्टी सभापति पनि बन्नुहुन्न, उम्मेदवार बनेर पनि जानुहुन्न उहाँ, मलाई जहाँसम्म लाग्छ।
त्यसो भए पार्टी सभापति उहाँ बन्नुहुन्न, रविको अभावमा पार्टी सभापति उहाँ हुनुहुन्न।
तराईबाट निर्वाचित भएर आएको मन्त्री, तराईको जनता पानी खान पाएको छैन, यहाँ मन्त्री क्वार्टरमा बिचौलियालाई हुस्की खाने भन्छ। तपाईँलाई त्यस्तै चाहिएको रहेछ हो, हुस्की खाने भन्ने मान्छे चाहियो क्वार्टरमा? हेर्नु त बिचौलियासँग हुस्की खाने भने मन्त्रीले। अर्को के भन्छ, फलानु आयो भने त तिन पानी नै भ्याउँथ्यो भन्छ। हेर्नुहोस् त्यहाँ मन्त्री फेरि तिन पानी नै खान्छ अरे त्यहाँ। त्यो मन्त्री क्वार्टर हुस्की अफर गर्ने ठाउँ, बिचौलिया बोलाउने ठाउँ, तिन पानी खाने ठाउँ हो। अनि उसलाई मतदान गरेर जिताएको जनता तराईमा अहिले पानी खान पाएको छैन, उसलाई त्यहाँ तिन पानी खान पर्ने क्वार्टरमा हुस्की खान पर्ने, हेर्नुहोस् त। अनि उहाँ बाटुले चौरको लिचीबारीको जग्गाले टुलु टुलु हेरिरहेछ मन्त्रीज्यू भन्छ बिचौलिया। हेर्नुहोस् मन्त्री चाहिँ तपाईँको चाहिँ पटक पटक गरेर 1 करोड 79 लाख लिइसकेका बिचौलियाले कुरा आउँछ तथ्याङ्क भोलिपल्ट पत्र पत्रिकामा। हेर्नुहोस् अर्को एउटा पूर्व मन्त्री बिचौलिया बनाएर जान्छ फेरि त्यहाँ। हेर्नुहोस् महिला एउटा जनजातिको छोरी होइन, पहिलोपटक मन्त्री भएको छ भनेर चाहिँ तपाईँको चाहिँ यसो चाहिँ तपाईँको हामीले पनि सुरुमा सम्मान गरेको, हेर्नुहोस् त त्यहाँ पुग्छ। हेर्नुहोस् हुँदा हुँदा त्यो चाहिँ बर पिपल रिसोर्टमा गएर बसेर चाहिँ तपाईँको ती चाहिँ 56,000 खाएर भ्याइदिएछ, 57,000 बिलै तिरेर हिँड्छ। हेर्नुहोस् एउटा बिचौलिया मन्त्री, अर्को बालवाला मन्त्री गएर। हेर्नुहोस् अब तपाईँलाई यही चाहिएको रहेछ, रास्वपाले यो गरेन, चाहियो यही हो, पटक पटक दैनिक सुनेको छु यही हो नि।
भनेको अब रासपाले अब फेरि पनि यो 60 दिन भयो, सयौँ दिनसम्म संसद अवरुद्ध गर्ने भयो होइन त?
अर्को भन्नै सकिएकै छैन तपाईँ फेरि 25 जनामा चाहिँ तपाईँको 20 जनाभन्दा मन्त्रीको काण्ड छ क्या अहिलेको यो सरकारको। अर्को एउटा मन्त्रीको मन्त्रालयको गाडी हराउँछ, कहाँ पुग्छ भन्दा पार्टी अध्यक्षको छोरीले चलाइरहेको हुँदो रहेछ। अर्को मन्त्रीको चाहिँ गाडी हराएर उहाँ कहाँ पुग्यो भनेर आइरहेको छ, आज मात्रै तराई पुग्यो अरे। हेर्नुहोस् अर्को मन्त्री चाहिँ तपाईँको चाहिँ बलेले 32 लाख भ्यायो खायो भन्छ। हेर्नुहोस् अब उनी चाहिँ तपाईँको चुपचाप अहिले गुमनाम। ल हेर्नुहोस् तपाईँलाई यस्तै चाहिएको रहेछ होइन।
होइन, रासपाले 60 दिन संसद अवरुद्ध गरिसक्यो, अझै थप गर्ने भयो होइन त? रविको निर्देशन त्यही आयो होइन?
यो 84 सालसम्म पनि जान सक्थ्यो संसद अवरुद्ध, 84 सालसम्म पनि हो।
84 सालसम्म भत्ता चाहिँ खाइरहने।
तपाईँ यस्तो हुन्छ होइन, यो के हो भन्दा जनताको एजेन्डा हो, यो जनताको एजेन्डा हो, यो जनताको एजेन्डा हो।
तलब भत्ता खाइरहने, राजीनामा दिएर गयो हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले।
हेर्नुहोस्, जनताको एजेन्डाको निमित्त आवाज उठाएको हो, आम जनताले स्वीकार गरेको छ। अब तपाईँ एकजना स्वीकार गर्नुहुन्न भने तपाईँको चाहिँ यो के भन्छ त्यो तपाईँको यो भन्नुभयो।
होइन, संसदले त संसदमा बहस गर्नु पर्यो, बहुमतलाई त मान्नु पर्यो नि त हेमन्तजी।
हेर्नुहोस्, अब होइन, बहुमत भयो भन्दैमा
लिडे धिपी गरेर हुन्छ? संसदीय व्यवस्था भनेको बहुमत अल्पमतले बहुमतको कदर गर्ने होइन।
होइन, सुन्नु न, बहुमत भयो भन्दैमा अस्ति एउटा कानुन आयो नि, अस्ति एउटा यिनीहरूले कानुन पास गर्न खोज्यो नि, बहुमत भयो भन्दा जे पनि गर्न दिने हो, हत्यारा, बलात्कारी, भ्रष्टाचारी, मानव तस्कर, चार थरीका अपराध गरेकोलाई आम माफी दिने भनेर कानुन अस्ति चाहिँ तपाईँको चाहिँ यिनीहरूले अगाडि बढाउने निर्णय गरेछन्। तपाईँले चाहेको यही हो, हत्यारा, बलात्कारी, भ्रष्टाचारी, मानव तस्करी, योभन्दा ठुलो अपराध के हुन्छ? अनि यिनलाई आम माफी दिने कानुन बनाइसके पछाडि अनि प्रहरी प्रशासन, अख्तियार, अदालतले चाहिँ कुखुरा चोर र काँक्रो चोरलाई मात्रै केरकार गर्ने, थुनथान गर्ने, जेलमा कोच्ने हो के हो यो? मैले बुझिनँ यो कुरा, ल त बुझाइदिनु पर्यो तपाईँले, के हो यो चाहिँ? पत्र पत्रिकाको ब्यानर न्युज बनेर आयो होइन?
होइन, यसको नि त विरोध गर्नु पर्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा आएर विरोध गर्नु पर्यो क्या।
अनि तपाईँले बहुमत छ भने भन्दामा बहुमतले यो गरे पनि स्वीकार गर्ने। अनि जेलमा अहिले को छन्? जति पनि जेल भरिया छन् नि, कुन कुन पार्टीका छन्? हत्यारा कुन पार्टीको छ, बलात्कारी कुन छ, भ्रष्टाचारी कुन पार्टीको छ, अनि मानव तस्करी को छ भनेको कसको निमित्त हो यो? हेर्नुहोस्, तपाईँले एउटा पनि रासोपाको भ्रष्टाचारी, बलात्कारी, हत्यारा, मानव तस्करी जेलमा परेको थाहा पाउनु भएको छ एकजना पनि?
पार्टी सभापति नै पर्नुभयो
तपाईँ अब फेरि हो तपाईँको यही कुरो छ त होइन। म एउटा कुरा गर्छु, हेर्नुहोस्, म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो कुरो मिलेन, तपाईँले यो बुझ्नै चाहनु भयो जस्तो लाग्यो क्या। हेर्नु, तै पनि म भर प्रयत्न तपाईँलाई बुझाउने प्रयत्न गर्छु कि भ्रष्टाचारी, अपराधी, मानव तस्करी र चाहिँ तपाईँको चाहिँ बलात्कारी यो कुन कुन पार्टी दलसँग सम्बन्धित होला जसले जेल भरिया छ अहिले? हेर्नुहोस्,
हेमन्तजी। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव लाग्यो होइन, उपनिर्वाचन रूपन्देहीमा
अब त्यो त हिजोबाट प्रश्न देखिसक्यो त, तपाईँले देख्नु भएन घर दैलो अभियान सुरु भएको?
जित्छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
चुनावमा मात्रै घर दैलो गर्ने होइन नि, यो पनि नयाँ चिज हो, अर्को अचम्म तपाईँको लागि। यो पनि चुनावको बेला मात्रै घर दैलो गर्ने होइन, चुनावभन्दा अगाडि पनि घर दैलो सुरु भइसक्यो रासोपाको। सिक क्या पुरानोलाई तपाईँले भनिदिनु पर्यो। हेर्नुहोस्, कति नेतासँग सम्पर्क छ तपाईँको, गएर भनिदिनु पर्यो। नयाँले अचम्मै गरेको छ, हेर्नुहोस्, अचम्मै अचम्म गरेको छ, तपाईँहरू पनि अचम्म गर्नु न, यसो कमसेकम सिक्नु पछाडि लाग्नु।
देलान् राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तो सभापतिलाई त्यहाँ ठग भनेर सभापतिलाई जेलमा राखेको छ, त्यहाँका जनताले हेरेर बस्या होला नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हाल्लान्।
हेर्नु त कस्तो आतुर भएको जनताहरू। अरू दलले मासु भात, गाडी भाडा, भत्ता, पेट्रोल के के हो दिन्छु भन्दा पनि लाख उतार्छौँ भन्दाखेरि सत्तापक्ष दलको 10वटा हजारमा मान्छे सीमित हुन्छ, त्यही पनि हाजिर गरेर टाप कसिहाल्छ। तर रासोपाको निमित्त आफै गाडी रिजर्भ गरेर, आफै भाडा हालेर हस्ताक्षर अभियानमा सहभागी भएका छन्। उल्टो यहाँ कम्मरमा सुर्को थैली बाँधेर ल्याएछन्, 1000 2000 यसो ती छोडेर गएका छन्। हेर्नु, बाबु भएर त्यही पनि कति बेला त पूर्जा लिएर आएछन्। हेर्नुहोस्, पूर्जा यो लाल पूर्जै म दिन्छु, ल कति खायो भन्दै म लाल पूर्जै आज चाहिँ नामसारी गरिदिन्छु भन्ने आएछन्। ल तपाईँले ल त भोलिबाट यी चाहिँ पुराना दलहरूले सुरु गरौँ न कि यी पुराना दलका नेताहरूको नाममा कतिले लाल पूर्जा दिन तयार हुँदा रहेछन्, कतिले ल्याप्चे लाउन तयार हुँदा रहेछन्, ल त सुरु गर्नु त।
रविको लोन हामी तिर्छौँ भन्ने होइन। हाम्रो नेताले भन्यो भने धरहराबाट हाम फाल्छौँ भनेर भन्ने त छँदैछन् त यहाँ पुरानामा पनि।
यिनीहरूले एक महिनामा यी पुराना दलहरू नि, यी पुराना दलहरूले सबै मिलेर क्या एक महिनामा 1 लाख हस्ताक्षर गरेर देखाउनु त ल, 1 लाख। रासोपाले त 37 लाख पुर्याइसक्यो, 37 लाख देश र विदेश गरेर, विदेशी भूमिमा गएर सबै 37 लाख पुगिसक्यो।
37 लाख पुग्यो,
हेर्नुहोस्, ए कति त गन्नै भ्याएको छैन, एक करोड त गन्न भ्याएको छैन, कति जनताले गरिरहेछन् गाउँतिर गएर गन्नै भ्याएको छैन।
दोहोऱ्याइ तेह्राइ 10जनाले 10वटा हस्ताक्षर गर्यो भन्ने छ।
त्यो त मोटामोटी 37 लाख हो, चाहिँ तपाईँको 42-43 लाख पुगिसक्यो। हेर्नुहोस्, सबै आत्तिसक्यो।
दोहोऱ्याइ तेह्राइ गरेर कोहीलाई जागिर दिएरै हस्ताक्षर गर्नको लागि जागिरै दिएर राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यही आइरहेछन् समाचारहरू।
अब यस्तो छ होइन, यस्तो छ।
बालबच्चा सबैलाई गराएर हुँदैन 37 लाख।
अब पुरानो पार्टीले जस्तो विभिन्न ठाउँमा करारको नियुक्ति दिने, अनेक अनेक गर्ने, आफ्नो भन्नुसुन यताउति होइन, मन्त्री आउने बित्तिकै 150-200ले जागिर पाउने होइन, ठेक्का पट्टा यताउता सब मिलाउने होइन, त्यो गरेको भए त तपाईँले भन्न पनि सुहाउँथ्यो। तपाईँले एकजना मात्रै पनि मान्छेको नाम लिनु त, अनि म त्यसको जवाब चाहिँ तपाईँलाई पुग्ने गरी दिउँला। एकजना मात्रै मान्छेको नाम।
पोखरा कतातिर दोहोऱ्याउने मान्छे, जागिरै खाएको मान्छे राखिरहेको थियो अरे, सुस्त मनस्थितिको।
अब यो चाहिँ होइन, यो त के हुन्छ भन्दा बिचरा यी पुरानाहरू यिनको हाडछाला गडिसक्यो, हेर्नुहोस्, ओठ तालु सुकिसक्यो होइन। प्रधानमन्त्रीले अस्ति के भन्नुभयो भन्दा 3 करोडभन्दा बढी चाहिँ नकटा है भनेर भनिसक्यो भने सातो गइसक्यो, हेर्नुहोस् सातो गइसक्यो क्या, पुग्ने भइसक्यो 3 करोड।
केपी ओलीको सातो गएको छ अहिले।
हेर्नु त 84सम्म त चाहिँ म गर्दै जाने हो भने ठ्याक्कै 3 करोड पुग्ने भयो। अब कसले भोट हाल्छ एमाले काङ्ग्रेसले भन्नु त? म त के देख्छु भन्दा 84को निर्वाचनमा एमाले काङ्ग्रेसले मतदाता पाउनु त परको कुरा, कसले हाल्छ र भोट होइन, उम्मेदवार पनि पाउँदैन जस्तो लाग्छ मलाई, उम्मेदवार पनि। हेर्नु,
त्यसो भए उपनिर्वाचन रासोपाले जित्छ रूपन्देहीमा?
अरू दलको जमानत जफत हुन्छ, जित्छ मात्रै होइन, अरू दलको जमानत जफत हुन्छ।
रूपन्देहीमा जमाना जफत हुन्छ अरूको, कङ्ग्रेस एमालेको,
हेर्नुहोस्,
पक्का हो यो कुरा?
रेकर्ड छ त यही सबै कुरा, पछि मलाई सोध्नु न उपनिर्वाचन भइसके पछाडि।
रविजीलाई छुट्छु भन्ने लागेको रहन्छ होइन त? म यहाँ कति वर्ष जेलमा बस्नुपर्ने हो, बस्छु भनेपछि उहाँलाई छुट्छु भन्ने आशा रहन्छ होइन?
यस्तो हुन्छ, न्यायालयले गरेको कुरामा अरूले जस्तो, अरू दलले जस्तो दागा धरेर खुल्ला मञ्चबाट रासोपाले न्यायालयलाई चाहिँ तपाईँको चाहिँ दबाब दिँदैन। हेर्नुहोस्, र उसले भन्छ के भन्दा अहिले विद्वानहरूले पनि बोलिरहेछन् यो विषयमा, वरिष्ठ अधिवक्ता संविधानविदहरूले पनि बोल्नु भएको छ कि यो समय लम्ब्याउनु पर्ने किन कारण पर्यो। हेर्नुहोस्, समय किन लम्बिरहेको छ, कसको कारणले लम्बिरहेको छ, अनि वीरगञ्जको कुरा किन सल्टेको छैन। हेर्नुहोस्, सानो पाइला सहकारीको किन घाँटीमा तरबार झुन्ड्याएको छ भन्ने कुरा सुरु मैले गरेँ, आज सबैले बोल्न थाले। हिजो अस्ति मात्रै मैले डाक्टर विपिन अधिकारीको सुन्दै थिएँ अन्तर्वार्ता, उहाँको अन्तर्वार्ता पनि ठ्याक्कै मैले डे फर्स्टदेखि जे कुरा बोलिरहेको थिएँ ठ्याक्कै त्यही अहिले सारमा आइरहेको छ। विद्वानहरूले बिस्तारै बुझ्दैछन्। हेर्नुहोस् होइन,
भनेको रवि छुट्नुहुन्न 84 अगाडि?
84 अगाडि होइन, साँच्चै यो देशमा न्याय मरेको रहेनछ भने सम्मानित अदालतको सम्मान गर्दै रवि लामिछाने दसैँ अगाडि नै छुट्नुपर्छ।
यो दसैँ अगाडि?
दसैँ अगाडि नै उपनिर्वाचनमा रूपन्देही 3 मा आम त्यहाँका दाजुभाइ, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले घर दैलो कार्यक्रममा सहभागी हुने गरी रवि लामिछानेकै नेतृत्वमा त्यहाँ उपनिर्वाचनमा सहभागी हुने गरी छुट्नुपर्छ।
अघिल्लो पटक निकिता पौडेलको एउटा कुराकानी पनि गरेका थियौँ, उहाँको पीडाको कुरा यहाँ गरिरहेका थियौँ। अब उहाँ साँच्चीकै पीडामै हुनुहुन्छ, उहाँलाई त्यो पीडामा थप पीडा दिने त कुनै मनसाय पनि छैन।